आदरणीय महिला दिदीबहिनीहरू, हामी एउटा शक्तिका पुजारी हौँ। नेपाल अधिराज्यको 77वटा जिल्लामा महिला संगठन अब अगाडि बढ्छ।
यसमा तपाईहरू खुब उत्सुकता साथ भाग पनि लिनु भइरहेको छ।
अनुरोध गर्दछु। दीप प्रज्वलन।
निरन्तर विचार गर्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसैले हामीले भनेका छौँ, हामी निरन्तरता सहितको गतिशीलता, युग अनुसारको मूल्य मान्यता लिएर जाने पार्टी। तपाईहरुले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। आजको दिन भनेको आफ्नो स्वतन्त्रता, पारिवारिक सुख, मित्रता र आफ्ना मनमा भएका कुराहरूलाई अभिव्यक्त। पार्वतीको विवाह गर्दाखेरि हिमालय पर्वतले।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्माननीय अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि श्री पशुपति शमशेर जमराज्यूलाई हार्दिक हार्दिक स्वागत गर्दै साथीहरू यहाँले जोरदार ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्माननीय अध्यक्ष, आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री पशुपति शमशेर जमराज्यूलाई हार्दिक स्वागत गर्दछु। र दीप प्रज्वलन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। दीप प्रज्वलन। साथीहरू उठेर जोरदारको साथ ताली बजाएर यसरी स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू धन्यवाद। धन्यवाद अध्यक्षज्यूहरूलाई।
र यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय यस हरितालिका तीजको कार्यक्रममा राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनद्वारा आयोजित गरिएको एउटा कार्यक्रमलाई जुन उत्सुकताका साथ, रौनकताका साथ तपाईहरू सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक राष्ट्रवादी अभिवादन व्यक्त गर्न चाहन्छु। जय राष्ट्रवाद। ह्याप्पी हरितालिका तीज। आज यस कार्यक्रम यति धेरै महिला दिदीबहिनीहरूको उपस्थितिले आज साँच्चीकै मनमा एउटा उत्सुकता जागृत गराएको छ। महिलाहरू यति उत्साहित भएर आइराख्नु भएको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र महिलामय राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी महिलामय राप्रपा हुन्छ भन्ने मैले आशा गरेको छु। मित्रहरू, आदरणीय महिला दिदीबहिनीहरू, हामी एउटा शक्तिका पुजारी हौँ। हामीले पतिदेवलाई आयु माग्यो भने पतिको आयु वृद्धि हुन्छ भन्छन्। त्यसैले हामी शक्ति, हामी दुर्गा भवानी, हामी महालक्ष्मी, हामी सरस्वती। त्यसैले घरभन्दा हामीले घरलाई मिलाएर राखेको छ। घर धन्दामा पनि हामी सबै कुरामा निपुण छौँ। त्यसैले समाज परिवर्तन गर्नको लागि पनि महिलाहरूले महत्त्वपूर्ण भूमिका खेल्नेछन् भन्ने मैले आशा गरेको छु। त्यस कारणले गर्दाखेरि आजको जुन हरितालिका तीजमा तपाईहरू यति धेरै संख्यामा उपस्थित भएर राष्ट्रिय प्रजातन्त्र पार्टी महिला संगठनलाई जुन ऊर्जा दिनु भएको छ, तपाईहरू सबैलाई धेरै धेरै शुभकामना अनि स्वागत गर्दछु। प्रमुख अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म स्वागत अभिनन्दन गर्दछु। औजुली भरिभरि फुलले तपाईहरूलाई सुस्वागतम, सुस्वागतम, सुस्वागतम। र अब हाम्रो महिला संगठन अब द्रुत गतिमा नेपाल अधिराज्यको 77वटा जिल्लामा महिला संगठन अब अगाडि बढ्छ भन्ने मैले आशा गरेको छु। काठमाडौँ र भक्तपुर जिल्लाले जुन कार्यक्रमलाई एउटा रौनता रूपमा परिणत आज यो संख्याले गरिदिएको छ, अब मलाई आशा जागेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार सिद्धान्त राज संस्था हिन्दू राष्ट्रको लागि अब तपाईहरू पनि घरबाट अब बाहिर निस्किनुहुनेछ भन्ने मैले आशा लिएको छु मित्रहरू। त्यसकारणले हामी महिला घरमा मात्रै सीमित नभई हामी पार्टीको लागि पनि केही समय दिउँ। हामी महिला भनेको भोलिको निर्वाचनको लागि यति हामी पुरुषहरू बरु उहाँहरूले मनस्थिति चेन्ज गर्नुहुन्छ, महिलाहरूले कहिले पनि मनस्थिति चेन्ज गर्नु हुँदैन। त्यस कारणले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थानीय निर्वाचन नजिकिँदै गर्दा महिलाहरूले अब हलो चिन्हमा भोट हालेर अब हलोलाई राष्ट्रिय शक्तिको रूपमा यो देशमा स्थापित गर्नको लागि, देशलाई शान्ति सुरक्षा अमन चयन गर्नको लागि हाम्रा निष्कलङ्कित नेतृत्वहरूलाई अगाडि बढाउनका लागि, नेतृत्वदायी भूमिकामा पुर्याउनका लागि तपाईहरू सबैले महत्त्वपूर्ण भूमिका योगदान दिनुहुनेछ। अब महिला अगाडि बढ्ने हुनेछ, तपाईहरू घरबाट बाहिर निस्कनुहुनेछ भन्ने मैले आशा राख्दै यो समयको पाबन्दीलाई पनि मैले अलिकति विचार राख्नुपर्ने हुन्छ। त्यस कारणले म तपाईहरूलाई पुनः स्वागत शुभकामना व्यक्त गर्दै शुभकामना, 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 धन्यवाद। जय राष्ट्रवाद।
सभापतिज्यू, पार्टीका अध्यक्ष श्री पशुपतिज्यू, पार्टीका सबै साथीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यो आजको दिनमा जुन तपाईहरूले तीजको दिनमा जुन यो कार्यक्रम राख्नु भएको छ, यो राम्रो काम गर्नुभएको छ। यो तीज भनेको नेपालको महत्त्वपूर्ण महत्त्वपूर्ण सांस्कृतिक पर्व हो र आफ्नो पर्व आफ्नो तरिकाले हामीले मनाउनुपर्छ। यो तीजको बारेमा विचार गर्दा तपाईहरूले पनि विचार गर्नु हो भने यो भेटघाट त हुँदै हुन्छ, खानपिन त हुँदै हुन्छ, नाचगान पनि हुँदै हुन्छ, तर यसको साथसाथै यसको भित्री कुरा के हो, यसको कुरा पनि तपाईहरूले आजको दिनमा विचार गर्नुपर्छ। तीज सुरु हुँदाखेरि हिमालय पर्वत, हिमालय राज हिमालय पर्वतले को छोरी पार्वती, पार्वतीको विवाह गर्दाखेरि हिमालय पर्वतले, हिमालय उनले चाहिँ विष्णुलाई विवाह गर्ने उनले निधो गर्छन्, तर पार्वतीले त्यसलाई मान्दिनन्। पार्वतीले नमानेर एउटा आफ्नो साथी लिएर पार्वती जङ्गलमा जान्छन्, विद्रोह गरेर जङ्गलमा जान्छन्। विद्रोह गरेर जङ्गलमा गएर अनि त्यहाँ तपस्या गर्छिन्, शिवको तपस्या गर्छिन्। उनलाई मन परेको शिव, शिवको तपस्या गर्दाखेरि शिव चकित हुन्छन्, साँच्चीकै मलाई मन पराएको हो त यसले भनेर जाँच्न आउँछन्। विष्णु भएर लाभा लस्कर सारा लिएर जाँच्न आउँछन्। जाँच्न आउँदाखेरि पनि पार्वतीले तिमी विष्णुसित मेरो कुनै सम्बन्ध छैन भनेर पार्वतीले भनेपछि ठिक रहेछ, यिनीहरूले साँच्चै नै मलाई स्नेह प्रेम गरेकी रहेछन् भनेर अनि विवाह गरेको। त्यस मानेमा यो एउटा प्रेमको दिन हो र त्यही कारणले गर्दाखेरि हो। यसलाई हामीले कसरी व्याख्या गर्ने, हाम्रो समाजमा किन तरिकाले व्याख्या गर्ने, त्यो व्याख्यामा यसलाई हामीले कसरी बुझेको छौँ भन्ने कुरा भर पर्दछ। एउटा अर्थ यो हुन्छ कि यो दिन यो महिलाले आफ्नो रोजेको वर आफूले जसलाई बिहा गर्छु भनेको छ त्यो बिहा गर्न पाउनुपर्छ। महिला स्वतन्त्रताको लागेको सङ्घर्ष भने पनि हुन्छ। यो हिमालयले त गर्न खोजेको थियो कसलाई? हिमालयले त विष्णुलाई गर्न खोजेको थिए। पार्वतीले भनिन् मान्दिनँ म, मेरो निर्णय म आफै गर्छु, तिमीले भनेको मान्दिनँ, बाउले भनेर हुँदैन भनेर उनको निर्णयलाई तपाईँले व्याख्या गर्दा के भने एउटा यो दिनमा महिलाले आफ्नो वर, आफ्नो जिन्दगीको निर्णय आफैले गर्न पाउने दिन हो यो। हाम्रो संस्कृतिले त्यही भन्छ। त्यो रूपमा पनि तपाईँले यसलाई हेर्न सक्नुहुन्छ वास्तवमा भन्नुहुन्छ भने। अर्को यसको प्रणय, यसको रोमान्टिसिजम जुन छ यो शिवसितको, कि बिहा नभएकाले पनि अब यो तीजको दिन पूजा गरेपछि जसले मैले इच्छा गरेको छु, जसरी पार्वतीले पाइन् त्यसै गरी मेरो इच्छा पनि पूर्ति होस् भन्ने धारणाको दिन पनि हो यो एक किसिमले। यहाँ मान्छे धेरै भ्यालेन्टाइन मनाउँछन् नि, तपाईँको भ्यालेन्टाइनमा धेरै अगाडि कुरो हो यो। अर्को तपाईँको बिहा गरेको महिलाको लागि यो दिन, बिहा गरेको महिलाको लागि आफ्नो परिवारको सुख समृद्धिको कामना गर्ने र आफ्नो जिन्दगीको साथी, लाइफ पार्टनर, उसलाई शुभकामना दिने दिन पनि हो यो। यो एउटा तपाईँको के भने एक किसिमले भन्नुहुन्छ भने यो एउटा महिलाहरूको स्वतन्त्रता अभिव्यक्त गर्ने दिन हो यो। त्यही कारणले गर्दाखेरि भेटघाट गरेर गीत गाउने, आफ्ना मनमा भएका पीडाहरू पोख्ने, समाजमा भएका कुरीतिको आवाज उठाउने र भविष्यमा कस्तो हुनुपर्छ हाम्रो भन्ने कुरा गान बजानबाट अभिव्यक्त गर्ने स्वतन्त्रताको अभिव्यक्तिको दिन पनि हो यो। त्यसैले हेर्नुहोला तीजका गीतहरू हरेक वर्ष समयअनुसार बदलिँदै गएका हुन्छन्। मलाई सम्झना छ माओवादीको लडाइँ भएको बेलामा त्यो बेलाको तीजको गीत सुन्नुहोस् त तपाईँ, कस्तो खालको गीतहरू छ माओवादीको लडाइँ भएको बेलामा, दुःखको गीतहरू छ। जे पीडा छ, दुःख छ, सुख छ, त्यसलाई अभिव्यक्त गर्ने, महिलाहरूले अभिव्यक्त गर्ने दिन पनि आजै हो। हेर्नुहोस्, त्यसैले पुरानो जमानामा यसलाई के गरिन्थ्यो भनेदेखि पुरानो जमानामा चाहिँ यो पुरानो जमाना भन्नुहोस् अहिले पनि भन्नुहोस्, जब पुरुष प्रधान भएको ठाउँमा चाहिँ यसलाई एक किसिमले लैङ्गिक असमानताको दिन जस्तो व्यवहार गरिन्थ्यो पुरानो जमाना। अब त्यो जमाना होइन, जमाना बदलिएको छ। यो समानताको दिन हो, लैङ्गिक समानताको दिन हो, स्वतन्त्रताको दिन हो। आफूले भनेको कुरा आफ्नो इच्छा अनुसार गर्न पाउनुपर्छ भने अभिव्यक्त गर्ने दिन पनि यो पनि हाम्रो संस्कृतिको अङ्ग हो। यसलाई कसरी व्याख्या गरेको छ, व्याख्या गर्नेले जुन तरिकाले व्याख्या गर्छ त्यही तरिकाले व्याख्या हुने नै हो संस्कृति भनेको। तपाईँले सुन्नुभएको होला एकपटक बिरालो बाँधेर श्राद्ध गर्ने कुरा, कतिले सुन्नुभएको छ कि छैन बिरालो बाँधेर श्राद्ध गर्ने कुरा? एउटा घरमा एकजना मान्छेलाई श्राद्ध गर्ने बेलामा दुई तिनवटा बिरालो बाँधे, बिरालो रहेछन् घरमा आएर बिरालोले गएर त्यो पिण्ड जहिले पनि खाइदिने, श्राद्ध गर्दा त पिण्ड दिनुपर्छ। अनि त्यो मान्छेले के विचार गरेछन् भने यो जुन दिन श्राद्ध हुन्छ त्यो दिन बिरालो गएर बाँधिदिने, बिरालोलाई बाँध्ने। त्यो बच्चाहरूले हेरिराखेका रहेछन्, त्यो सानसाना बच्चाहरूले त हेरिराखेका रहेछन् र उनीहरूले ए अब मेरो बाउ पनि गइसकेपछि, उनको बाउहरू पनि त गयो नि त, अब मरे, मेरो बाउको गइसकेपछि पनि श्राद्ध गर्दाखेरि बिरालो त छैन, बिरालो पनि मरिसक्यो, बाहिरबाट खोजखाज गरेर भए बिरालो बाँधेर श्राद्ध गर्दा। यो अन्धविश्वास हो, यो अन्धविश्वास हो। यस्ता अन्धविश्वासहरूलाई चिरेर जानुपर्छ आजको महिलाहरू। तपाईँहरूले एउटा यो यथार्थतालाई तपाईँहरूले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। आजको दिन भनेको आफ्नो स्वतन्त्रता, पारिवारिक सुख, मित्रता र आफ्ना मनमा भएका कुराहरूलाई अभिव्यक्त गर्ने दिन हो आजको दिन। यसलाई यही रूपमा लिएर तपाईँहरूले अगाडि जान सक्नुहोस्, समानताको एउटा नारा लिएर जान सक्नुहोस्।
किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो पार्टीले लिएको पनि महिलाहरूको हक अधिकारको लागि, जेन्डर इक्वालिटीको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण बडो स्पष्ट छ। यसलाई हामीले लिएर हिँडेका छौँ। त्यसैले यो सांस्कृतिक पर्वलाई यसको समाजशास्त्र के हो, यो खालि बिरालो बाँधेर श्राद्ध गरेको मात्रै होइन, किन भयो यो, किन हामीले गरिरहेका छौँ, यसको भित्र के छ भन्ने कुरा तपाईँहरू सबैले बुझ्नुपर्छ। म जाने अगाडि यसको आवश्यकता कति छ भन्ने कुरा म तपाईँहरूलाई एउटा उदाहरण दिएर जान्छु। तपाईँ हाम्रो मलाई सम्झना छ, म आफै बिहा पढेर आएपछि बिहा गर्ने भयो, यहाँ बिहा गर्ने भइसकेपछि अनि बिहा सिया पनि भयो। अनि त्यसपछि श्रीमानको चाहिँ बुढी औँलाको पानी खुवाउनु पर्दछ भन्दा रहेछ। अनि मलाई जिल्ला लाग्यो, म किन श्रीमानको बुढी औँलाको पानी खुवाउने श्रीमतीलाई, किन, के तर्क छ, कुन धर्मले भनेको छ, कुन चाहिँ शास्त्रले भनेको छ, कुन वेदले भनेको छ, कुन गीताले भनेको छ, यो के हो त? यो कुरा गर्दा त के भने यो परम्परा रे। त यस्ता परम्पराहरू कसरी आए त भनेर भन्दाखेरि पुरुषले महिलामाथि आधिपत्य जमाउने हाम्रो संस्कृतिको परम्परा छ। त्यसैले हरेक कुरामा के के कुराले गर्दाखेरि यो परम्परा आयो, त्यो आजको युगमा ठिक छ कि छैन, त्यसलाई परिवर्तन गर्नुपर्छ कि पर्दैन भन्ने कुरामा तपाईँ हामी राजनीतिमा लागेका चेतनशील महिलाहरूले निरन्तर विचार गर्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसैले हामीले भनेका छौँ, हामी निरन्तरता सहितको गतिशीलता, युग अनुसारको मूल्य मान्यता लिएर जाने पार्टी हौँ। र आजको युगमा 21औं शताब्दीमा हाम्रा पुराना संस्कृति र परम्परालाई बचाउँदै त्यसको नयाँ अर्थ लगाएर जानुपर्ने एउटा आवश्यकता छ भने अर्कोतिर पुराना संस्कृति, पुराना संस्थाहरू जस्तो संवैधानिक राज संस्था, जस्तो नेपालको हिन्दू पहिचान, यसलाई कायम गरेर जानुपर्ने पनि त्यत्तिकै आवश्यकता छ। यी दुईटा कुरालाई लिएर हाम्रो महिला सङ्गठनले अगाडि जान सकोस्। महिला सङ्गठनमा एक से एक तपाईँहरू नेतृत्व हुनुहुन्छ, काम गर्छु भनेर आउनुभएको छ, लाग्नु भएको छ, तपाईँहरूमा हिम्मत छ, आँट छ, जोस छ। अब त्यो पार्टीलाई बनाउनको लागि, पार्टीका मूल्य मान्यतालाई अगाडि लैजानको लागि र नेपालमा महिला स्वतन्त्रता, जेन्डर इक्वालिटी, लैङ्गिक समानताको लागि आवाज उठाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको महिला सङ्गठनले निरन्तर रूपमा अगाडि बढोस्, म यही कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
यस तीज कार्यक्रमको सभापतिज्यू, मेरो सहकारी पार्टी अध्यक्ष, मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू र आज तीज मनाउन जम्मा हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू, सबभन्दा पहिला आज तीज पर्वको उपलक्ष्यमा यहाँ जम्मा हुनुभएका सम्पूर्ण दिदीबहिनीलाई मेरो र पार्टीको तर्फबाट तपाईहरूलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु र साथसाथै तपाईहरू सम्पूर्णको सुखद दम्पति जीवनको लागि पनि म आशीर्वाद दिन चाहन्छु। साथीहरू, यो एउटा हाम्रो परम्परा अनुसार अत्यन्त महत्त्वपूर्ण चाड हो। यो चाड महिलाहरूले व्यापक रूपले मनाउने प्रचलन छ। यो प्रचलन अनुसार साथीहरूले आजको उपलक्ष्यमा यो कार्यक्रम राखिदिनु भएको छ। यसमा तपाईहरू खुब उत्सुकता साथ भाग पनि लिनु भइरहेको छ। यो अवसरमा म तपाईहरूलाई एक दुईवटा कुरा राख्न चाहन्छु। एउटा त तीजबारे त मेरो मित्रले धेरै कुरा बताइसक्नुभयो, त्यतापट्टि म जान्न। मुख्य कुरा महिला सङ्गठनले एउटा दोहोरो सङ्गठनको कार्यकलाप अगाडि बढाउनु पर्ने तपाईहरूको सामान्य हाँक छ। त्यसैले यो सङ्गठन सफल पार्ने, यो विङ, पार्टीको विङ चाहिँ अत्यन्त सबल पार्ने तपाईहरूको जिम्मेवारीमा तपाईहरू सफल हुनुहोस् भन्ने म कामना गर्न चाहन्छु। दोस्रो कुरा साथीहरू, हाम्रो संविधानले महिलालाई अत्यन्त महत्त्वपूर्ण स्थान दिएको छ। अब 6-7 महिनाको दरमियानमा स्थानीय चुनाव हाम्रो सामुन्ने आउनेछ। त्यो सामुन्ने आउने जुन स्थानीय निकायको चुनाव छ त्यसमा महिला साथीहरूले उपयुक्त स्थान, आफूलाई उपयुक्त हुने स्थानमा क्रियाशील भएर सहभागी हुने, पार्टीको स्थानीय निकायमा सशक्त उपस्थिति जनाउने कार्य तपाईहरूबाट हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। आज साथीहरू, एउटा घरमा मेरो त्यस्तै काम परेको हुनाले म तपाईहरूसित धेरै बेर बस्न सक्ने अवस्थामा छुइनँ। त्यो काम पर्या हुनाले तपाईहरूलाई फेरि तीजको उपलक्ष्यमा हार्दिक शुभकामना दिँदै यो कार्यक्रमका सम्पूर्ण संयोजकहरूलाई सफलताको कामना गर्दै म बिदा पनि हुन्छु। साथसाथै तपाईहरूको अनुमति लिएर म मेरो काममा जानलाई पनि अनुमति माग्दछु। धन्यवाद।
राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनका केन्द्रीय महासचिव श्रीमती सावित्रा छेत्रीज्यू, जननी जन्मभूमि च स्वर्गादपि गरीयसी। आजको यस हरितालिका तीज पर्वको पावन अवसरमा यहाँ हाम्रा सम्माननीय दुवै अध्यक्षज्यूहरूलाई सम्मान गर्नै पर्छ आजको यो कार्यक्रमको लागि। र आजको यस प्रमुख अतिथि हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्माननीय श्रद्धेय श्री अध्यक्षज्यू जङ्गबहादुर राणाज्यू, यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष सम्माननीय श्री डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, यसै गरी महिला नेत्री हाम्रा महिलाको संरक्षक श्री दुर्गा श्रेष्ठ दिजु, यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय निर्देशन समितिका सदस्य एवं काठमाडौँ महानगरपालिकाका पूर्व मेयर, होनहार नेता, युवा नेता, हामीलाई निर्देशन दिने दाजु उहाँ राजाराम श्रेष्ठ दाई, यसै गरी आजको मञ्चमा आसन ग्रहण गर्नुहुने ललितपुरका युवा नेता, होनहार नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय निर्देशन समितिका सदस्य श्री श्याम तिमिल्सिना दाजु, यसै गरी हामीलाई एकदमै मार्गनिर्देशन गर्नुहुने यस केन्द्रीय महिला नेत्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका सचिवालय प्रमुख श्रीमती मिना शाही दिजु, कार्यक्रमको स्वागत मन्तव्य दिनुहुने मेरा सह स्नेही मित्र केन्द्रीय सदस्य सुश्री नानु आचार्यज्यू, यसै गरी यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि भक्तपुर जिल्ला अध्यक्ष श्री रामशरण लामिछानेज्यू, यसै गरी केन्द्रीय सदस्य उमेशनाथ काफ्लेज्यू, केन्द्रीय सदस्य कृष्ण बज्राचार्यज्यू, केन्द्रीय सदस्य श्री कृष्णबहादुर राउत दाजु, हाम्रा राष्ट्रिय प्रजातन्त्रिक महिला संगठन
मध्यपुरका होनहार नेत्री श्रीमती बिन्द्रा कैतीज्यू र लगायत विभिन्न तह तब्कामा आउनुभएका महिला मित्रहरू र यस राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनका केन्द्रीय उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष रेशमा दासज्यू, पत्रकार मित्रहरू, साउन्ड सिस्टमका भाइहरू, यसरी नै साउन्ड सिस्टम राम्रो भएकोमा उहाँलाई धन्यवाद। यसै गरी आजको यस कार्यक्रममा सबैभन्दा खुसी लागेको भनेको हाम्रो महिला दिदीबहिनीहरू। हामीले कार्यक्रम त आयोजना गर्छौँ तर उपस्थित भइदिएन भने हामीलाई राम्रो हुँदैन। त्यसैले सबभन्दा पहिला चाहिँ म महिला दिदीबहिनीहरू विभिन्न तह तबका गाउँ ठाउँबाट आउनुभएका महिला दिदीबहिनीलाई एकदमै भित्री आत्मादेखि राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनका सहसचिवको तर्फ, सह अध्यक्षको तर्फबाट हाम्रो महासचिव सावित्रा छेत्री, सपना अर्यालज्यूबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र यो ठाउँको लागि स्थान हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका भवन उपलब्ध गराइदिनु भएकोमा पनि एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा सबैभन्दा पहिला हामीलाई चाहिँ स्वागत गर्नुहुने ससाना बहिनीहरूलाई पनि एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यति पानी पनि परेको छैन र हामीलाई एकदम समयले साथ पनि दिनुभएको छ। र आज यहाँहरूले नेवारी भोजको आयोजना गर्नुभएका छौँ हामीले, र यहाँहरूले भक्कै पनि कोही पनि नजानुहुन पनि म विनम्र अनुरोध गर्दछौँ र हामी अनुरोध गर्दछौँ। र कार्यक्रममा हाम्रा महिला अध्यक्ष काठमाडौँका अध्यक्ष सपना अर्यालज्यूले एउटा आर्थिक सहयोग जुटाइदिनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। किनकि कुनै पनि कार्यक्रम गर्दाखेरि चाहिँ पैसाको चाहिँ एकदम खाँचो हुन्छ, अर्थ बिना सबै काम व्यर्थ हुन्छ भने चाहिँ उहाँले चाहिँ यसरी रात दिन खटेर चाहिँ सहयोग गर्नु भएकोमा अझैदेखि हाम्रो पार्टीबाट नै सम्पूर्णमा एकदमै कृतज्ञता ज्ञापन गर्दछौँ। अब नेवार भाषा भएको कारणले भाषा त अलिकति अल्मलिकै हुन्छ, मेरो यो पहिचान पनि हो। त्यसैले आज यहाँ पत्रकार दाजुहरू बिहानदेखि आउनुभयो, यहाँहरूलाई जति धन्यवाद दिए पनि पुग्दैनौँ। र अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई पनि एकदमै धन्यवाद दिन्छौँ। र कार्यालय सहायक हाम्रा विजय भाइ, हामी विजय दाई भन्छौँ, उहाँले टेबल ल्याएर जम्मै एकदमै सहयोग गर्नुभयो, धन्यवाद। गङ्गा श्रेष्ठहरू, राधिका दिदीहरूले पनि भक्तपुरबाट सन्त मायाहरूले एकदमै रात दिन गरी आज तीज जानुपर्छ है भनेर उहाँहरू आउनुभयो, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद। र मैले छुटेको जति सबैलाई पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैलाई धन्यवाद। र यहाँहरू सबैलाई यहाँ पठाउनुको लागि आफ्नो घर परिवारले चाहिँ यहाँ पठाउनु भएको छ, घर परिवार सबैलाई पनि धन्यवाद व्यक्त गर्दै आजको सभा यही विसर्जन भएको घोषणा गर्दछु। र यहाँहरू मजाले नाच्नुहोस्, गाउनुहोस्, आफ्नो मनको कुरा खोल्नुहोस्, एकदमै डर पोक नभइकन एकदम आफ्नो धक फुकाएर नाच्न गाउन सक्नुहुन्छ। यो हाम्रो प्लेटफर्म हो। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र एउटा पार्टी हो, राजा र हिन्दूलाई मान्ने, वैदिक सनातन हिन्दू राष्ट्र भएको कारणले, नेपाल भएको कारणले चाहिँ हामीले हिन्दू संस्कारलाई मान्छौँ र त्यसैले गर्दा हामी हिन्दू हौँ र हिन्दूले हामी टिका लाउँछौँ, नाचगान गाउँछौँ, पूजापाठ गर्छौँ र परिआएको खण्डमा विभिन्न तीज चाडपर्वहरू मनाउँछौँ। यसैले अहिले आउने हरितालिका तीजको अवसरमा यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना, यहाँहरूको सुस्वास्थ्य दीर्घायुको अटल सौभाग्यको हार्दिक मङ्गलमय शुभकामना। नृत्याङ्गना बहिनीहरूलाई पनि मुरी मुरी धन्यवाद र हामीलाई सल्लाह सुझाव दिनुहुने सम्पूर्णलाई धन्यवाद। धन्यवादै धन्यवादको मेरो चाहिँ मुरी मुरी के भन्छ भकारीका भकारी छौँ। र विद्यार्थी सङ्गठनका हाम्रो भाइ धनसुर शाहीजी पनि हाम्रो प्रोग्रामलाई सफलतापूर्वक आइदिनु भएकोमा उहाँलाई पनि एकदमै हृदयदेखि सम्मान गर्दै हार्दिक धन्यवाद व्यक्त गर्दछु।